फागुन महिनाको अन्त्यतिर कलेजबाट एजुकेसनल टुर लाने कुरा भयो। पोखराका लागि शैक्षिक भ्रमणमा जाने कुराले मन खुसी थियो। वर्षासँग केही दिनका लागि सँगै घुम्न जान पाउने भएर। तर चिन्ता पनि लागिरहेको थियो पैसाको अभावले। मसँग पैसा थिएन, भएको सबै कोठा भाडा तिरेको थिएँ। टुरका लागि प्रत्येक विद्यार्थीले रु 5000 का दरले उठाउने निर्णय भएको थियो। मलाई पैसा म्यानेज गर्न एकदमै गाह्रो भयो। सबै साथीहरू जाँदा आफू मात्र एक्लै बस्न पनि मिलेन। फेरि म गइनँ भने वर्षा पनि जाँदिन थिइन्। त्यसैले घरमा खबर गरेँ, तर केही दिन लाग्ने कुरा घरबाट गर्नुभयो। म दोधारमा परेँ। जाउँ त कसरी जाउँ अनि नजाउँ पनि कसरी? वर्षालाई मैले समस्या भन्न सकिनँ, अप्ठ्यारो पनि लाग्यो। त्यसैले सुशीललाई भने, मसँग त्यत्रो त छैन, 3000 जति चाहिँ म्यानेज गर्न सक्छु, तर चिन्ता नगर, म अरू पनि खोजी हेर्छु। हामी सबै जाने हो, चिल गर्ने हो, समय पनि त यही हो। म खुसी भएँ। सुशीलले सहयोग गर्ने भयो। 3000 त उसले सहयोग गर्ने भएकै थियो, पछि बाँकी 2000 पनि अरूसँग खोजेछ। अब म ढुक्क भएँ अनि खुसी पनि। सुशीलले साँच्चै एक असल मित्रको भूमिका निभाएको थियो। सुशील चञ्चलै थियो, तर जहाँ गम्भीर हुनुपर्छ गम्भीर पनि भइहाल्थ्यो। मेरो सबैभन्दा बेइज्जत गर्ने पनि उही हुन्थ्यो अनि मलाई सबैभन्दा बढी साथ र हौसला दिने पनि उही। 5000 सुशीलले सहयोग गर्यो, मैले कलेजमा बुझाएँ। चैत 3 गते हामी पोखराको शैक्षिक भ्रमणका लागि जाने भयौँ। बीबीएसको दुईवटा सेक्सनबाट झन्डै 100 जना टुरमा जाने भएका थियौँ। 3 गते बिहान 8:30तिर म रुमबाट निस्किएँ। दोबाटोमा आएर वर्षालाई पर्खिएँ। म रुमबाट निस्किँदा म पनि निस्किएँ भनेकी वर्षा 10 मिनटसम्म आएनन्। कल गरेँ, हेलो, कहाँ हौ तिमी? खै निस्किँदैनौ त? म आइगएँ, अब हिँडेको, 4-5 मिनट पर्ख न। ल छिटो आऊ। फेरि 10 मिनट बित्यो, 15 मिनट बित्यो, 20 मिनट बित्यो। अझ उसको चालचुल थिएन। मनमा नै एकदमै रिस उठ्यो। झन्डै आधा घन्टापछि उनी आइन्। 5 मिनट भनेको यही हो? म केही रिसाए जसरी बोलेँ। अब 5 मिनट भनेकोमा 10 मिनट त लागिहाल्छ नि। 10 मिनट भए त भइहाल्थ्यो नि, आधा घन्टा पर्खायो। त्यति पर्खिँदैमा के भयो त तिमीलाई फेरि? हिँडेपछि भनेको भए हुँदैन थियो, पर्खिनै थियो भने रुममै पर्खिहाल्थेँ नि। लु भयो, धेरै गनगन नगर, गएकै भए पनि हुन्थ्यो, म एक्लै आउनै नसक्ने हो र? म केही बोलिनँ, बस चुपचाप बसेँ। कलेज पुगेपछि शिक्षा र सुशील बाहिर बसिरहेका थिए। वर्षा सरासर शिक्षासँग गएर गफ गर्न थालिन्। म भने सुशील अनि अरू केटाहरूसँग गफिन थालेँ। झन्डै 9:30तिर बस लाग्ने भयो। अगाडि रहेको दुईवटा बस भरिएको थियो। वर्षा, शिक्षा अनि अरू बसमा पसे। हामी पनि केही बेरमै पस्यौँ। पस्दै गर्दा वर्षालाई हेरेँ, उनी झ्यालको छेउमा बसेकी थिइन्। मैले हेर्ने बित्तिकै छेउको सिटमा राखेको उसको ब्याग हटाएर मतिर हेरिन्। म पनि गएर त्यहीँ बसेँ अनि वर्षालाई अँगालो हाल्दै गालामा चुम्बन गरेँ। वर्षा केही लजाउँदै बोल्न लागिन्, रिसाएको मान्छे किन आएको? जानु नि अरूसँगै। अरू? को अरू? तिमी बाहेक त मेरो अरू कोही देख्दिनँ।
बाँदरनी। वर्षासँग अङ्गालोमा बेरिएर बस्दा पो याद भयो, उनी अरू दिनभन्दा भिन्न रहेछिन्। उनको ड्रेसअप अनि मेकअपले गर्दा उनी साँच्चै परी जत्तिकै भएकी थिइन्। अघि रिसाएको बेला मैले याद गरेकै रहेनछु। हुन त मलाई मेकअप मन पर्दैन, तर महिलालाई मेकअप भएन भने पनि कति केही नसुहाएको जस्तो पक्कै देखिन्छ। श्रृङ्गार महिलाको पहिचान नै हो, तर त्यो राम्रो या नराम्रो त्यसको मात्राले फरक पार्दछ। हो, वर्षाको श्रृङ्गारको मात्रा त्यस्तै थियो, जो कोही पनि लालायित हुन सक्ने। यो त टुर हो नि म्याडम, फिल्मको सुटिङ होइन त। हिरोइन जत्तिकै हुनुभएको छ त। अनि हजुर हिरो भएपछि म चाहिँ हिरोइन हुन नपाउनु? यो सब हजुरकै लागि हो मिस्टर, तर के गर्नु, भर्खर याद गर्दै हुनुहुन्छ। हजुरको याद त हर क्षण हर सेकेन्ड हुन्छ यो मस्तिष्कमा। प्रमाण? विश्वास नै प्रमाण हो अनि प्रमाण नै विश्वास हो। वाह, यस्तो महान दर्शन बोकेको मान्छे आफ्नो बोयफ्रेन्ड हुनु नै मेरो सौभाग्य हो। लु भयो, यस्तो कुरा छोड, यो पिरतीको भाका गाउने बेलामा। हामी दुवै खिस्स मुस्कुरायौँ। हामी पृथ्वी राजमार्ग हुँदै पोखरा जाँदै थियौँ। एकदमै रमाइलो भइरहेको थियो। कोही नाच्दै थिए, कोही गाउँदै। बस एउटा गन्तव्यतर्फ उइकिरहेको थियो अनि हामी भने गन्तव्यविहीन प्रेमको बेगमा कल्पनाका पखेटा हालेर उडिरहेका थियौँ। समय पनि थियो नै यही। आज म र वर्षा दुवै एकदमै खुसी भएका थियौँ। म वर्षासँग 3 दिन जति सँगै हुन पाएको थिएँ। हामी पोखरा जाँदै थियौँ, जो प्रकृतिको उपहार हो, अनि त्यो प्रकृतिमा एक जोडी आफ्नो प्रेमिल संसारमा रम्न लाग्दै थियो। दिउँसो लगभग 2 बजेतिर हामी मुगलिन पुग्यौँ। मुगलिनमा सबै खाजा खान ओर्लिए, हामी पनि ओर्लियौँ। झन्डै आधा घन्टा पश्चात हामी फेरि पोखरातर्फ अघि बढ्यौँ। वर्षा मेरो काँधमा टाउको राखेर सुतिरहेकी थिइन्। म भने उनको कपाल मुसार्दिरहेको थिएँ। हामीबीच संवादहरू पनि बाक्लै भइरहेका थिए। वर्षा भन्दै थिइन्, झन् तिमी र म मात्र आउन पाएको भए। एक दिन अवश्य, केही वर्ष पर्खौला न, म भन्दै थिएँ। बेलुकाको झन्डै 8 बजे हामी पोखरा पुग्यौँ। पोखराको होटल ग्रिन पार्क र होटल लभली माउन्टेनमा हामी बस्ने भयौँ। केटीहरूको लागि होटल लभली माउन्टेन र केटाहरूको लागि होटल ग्रिन पार्क बुक भएको थियो। खाना खायौँ। त्यसपछि विद्यार्थी र सरहरू सबै बसेर केही बेर क्याम्प फायरिङ गर्ने भयौँ। त्यसको व्यवस्था होटलले नै गरिदिने भयो। क्याम्प फायरिङ गर्न होटलसँगै छुट्टै ठाउँ रहेछ। हामी त्यत्रो सङ्ख्यामा रहेकाहरू सबै क्याम्प फायरिङमा बस्यौँ। कोही गिटार बजाउने, कोही मादल, कोही गीत गाउने त कोही नाच्ने। झन्डै 12-1 बजीसम्म बसेपछि भने हामी सबैले निन्द्रा लाग्न थाल्यो। सबैले सुत्न चाहिरहेका थिए, त्यसैले हामीले त्यो रातलाई त्यहीँ विश्राम दिएर सुत्न लाग्यौँ। वर्षाहरू अर्को होटलमा गए अनि हामी त्यही होटलमा सुत्यौँ, त्यसैले हामी छुट्टियौँ। म र सुशील अनि सुनिल र रोशन गरेर हामी चारजना एउटा रुममा सुतेका थियौँ। भोलिपल्ट बिहान 6 बजे नै उठ्यौँ। उठेर कोठाको पर्दा खोल्ने बित्तिकै बिहानीको घामको किरणले सुन जत्तिकै चम्किएको माछापुच्छ्रे अनि अन्नपूर्णको दृश्य देखियो। आहा, त्यो दृश्य साँच्चै मनमोहक। एउटा कोठाबाट निहाल्दा त पोखरा यति सुन्दर देखिन्छ, झन् पुरै पोखरामा पाइला चाल्न पाउँदा कस्तो होला। हामी एकदमै आतुर थियौँ।
प्रकृतिको अनुपम उपहारसँग साक्षात्कार गर्नको लागि। उठेर नास्ता खाएर हामी पोखरा घुम्न निस्क्यौँ। साँच्चै पोखरा हाम्रो देशका लागि प्रकृतिको महान उपहार हो। त्यो प्रकृतिको काखमा वर्षाको साथ लिएर डुल्न पाउँदा त्योभन्दा खुसीको क्षण अरू के नै हुन्छ र मेरा लागि। फेवाताल अनि फेवाको बीचमा रहेको बिन्दबासिनी मन्दिरको दर्शन, गुप्तेश्वर गुफा, डेभिड फल्स, अरू कतियो कति पोखराका आकर्षणहरू हामीले ती सबैलाई नजिकबाट निहाल्ने अवसर पायौँ। पोखराको लेक साइडमा हामी दुई मात्र हात समाएर हिँडिरहेका थियौँ। त्यति बेलै वर्षा बोल्न लागिन्, बादल, म आज यति खुसी छु नि, के भनौँ। तिम्रो साथमा यसरी रमाउन पाउँदा आज म सारा चिज भुलिरहेकी छु। झन् यो पोखरा, तिमीले योभन्दा सुन्दर अरू केही देखेको थियौ? पोखराभन्दा सयौँ गुणा राम्रै मैले तिमीलाई देखेको छु। पोखरा त आज एक दिनको लागि मात्र मेरो साथमा छ, तर तिमी त मेरो जीवनभरको लागि साथमा हुनेछौ। म विश्वास गर्छु मेरो यो आशा कहिले टुट्ने छैन। यो तिम्रो मात्र आशा होइन, मेरो पनि आशा हो बादल। यो आशामा भरोसा हामी दुवैले राख्नुपर्छ। एक दिन यो आशा पुरा हुनेछ। पक्कै पनि जब यो आशा पुरा हुन्छ नि, हामी फेरि पोखरा आउनेछौँ अनि हराउनेछौँ फेरि एकपटक यो प्रकृतिको तलाउमा प्रेमको डुङ्गा चलाउँदै। यस्तै गफ गर्दै हामी पोखरा घुमिरहेको थियौँ। फोटो खिच्नदेखि टिकटक बनाउन सबै व्यस्त थिए। हाम्रो पनि फोटो र भिडियोले मेमोरी नै फुल हुन लागिसकेको थियो। Group photo, single photo, mingle photo, TikTok सबैमा हामी अटाएकै थियौँ। थाहा थियो अब केही दिन भने हाम्रो औँलाले निकै कष्ट पाउनेछ फोटो र भिडियोमा लाइक कमेन्ट गर्दा गर्दै। लगभग 10 बजेतिर हामी खाना खान गयौँ। खाना खाएर फेरि केही बेर डुल्न निस्क्यौँ। हामी गुप्तेश्वर गुफातिर लाग्यौँ। गुप्तेश्वर गुफा अनि गुफाभित्रबाट झरेको डेभिड फल्स साँच्चै सुन्दर, केही डर पनि अवश्य लाग्ने। यसरी नै लगभग 4 बजेसम्म हामी पोखरामै डुलिरह्यौँ। कतै गाउँदै बस्यौँ त कतै नाच्दै। पोखराका कुना कुनामा यादहरू छोड्दै हामी डुलिरह्यौँ। त्यसपछि भने फर्कने सुरसार गर्न थाल्यौँ। पोखराका चिनो अनि यादहरू मन र मस्तिष्कका थैलाहरूमा त अटी नअटी थिए, तर पनि केही यादहरू बाहिरी थैलाहरूमा पनि बोक्नका लागि पोखराको कोसेली अनि चिनोहरू बटुल्न थाल्यौँ। नेपाल प्रकृतिले सजिएको देश हो, त्यसमा पनि पोखरा एक स्वर्गको टुक्राभन्दा कहीँ गल्ती नहोला। हामीलाई पोखराले धेरै यादहरू दियो, विशेष त म र वर्षालाई। हुन त 2 दिनको यात्रामा कति नै पो सम्झनाहरू बटुल्न सकिन्छ होला र, तर हामीले जति सम्झनाहरू बटुल्यौँ यो नै हाम्रो लागि विशेष थियो। वर्षा र म सँगै कहीँ घुम्न निस्किएको यो पहिलो पटक थियो, त्यसैले पनि यो यात्रा हाम्रो लागि विशेष भयो। 5 बजे हामी पोखराबाट काठमाडौँ फर्क्यौँ। फर्किँदै गर्दा झलझल्ती पोखरा मस्तिष्कमा घुमिरहेको थियो। वर्षा मेरो काँधमा टाउको राखेर निदाइरहेकी थिइन्। म चाहिँ उसको कपाल छुमछुम्याउँदै पोखरा नै सम्झिरहेको थिएँ। बिहान 4 बज्न लाग्दा हामी काठमाडौँ आइपुग्यौँ। कलेजमा केही समय बस्यौँ, त्यसपछि रुमतिर लाग्यौँ। 2 दिनको रमाइलोसँगै लागेका थकाइहरू मेटाउनु त थियो नै, त्यसमाथि कपडा अनि शरीर निकै मैलो भएको थियो, सरसफाइ पनि गर्नु थियो। रुम पुगेँ। विशाल दाईले ठिक्क चिया बनाएर राख्नु भएको रहेछ। केही बेर चिया खाँदै टुरको बारेमा गफ गर्दै बसेँ। दाईलाई पोखराको कोसेलीहरू दिएँ। रातभर बसमा मजाले निदाउन पाएको थिइनँ, त्यसैले केही बेरपछि 3 घन्टा जति सुतेँ। दिउँसो लगभग धेरै समय सरसफाइमै बित्यो अनि केही समय भने फोटो भिडियो एडिट गर्दै पोस्ट गरेर बित्यो। खासै धेरै भने होइन, टिकटकमा 2वटा भिडियो पोस्ट गरेँ।
अनि फेसबुकमा केही ग्रुप र सिङ्गल फोटोहरू एउटै पोस्टबाट हालेँ र कभर फोटो पनि चेन्ज गरेँ। कभरमा हामी चारजना अर्थात् दुई जोडी थियौँ। म र वर्षाको मात्र हाल्न मलाई त्यति उपयुक्त लागेन। फेरि हामी हाम्रो सम्बन्ध गोप्य राख्न चाहन्थ्यौँ, तर गोप्य राख्न खोज्दा खोज्दै सम्बन्धहरू आफै भङ्ग हुँदा रहेछन्। हाम्रो सम्बन्ध कलेजमा लगभग धेरैलाई थाहा भइसकेको थियो, तर कलेजभन्दा बाहिर चाहिँ पुगेको थिएन। हामी त्यो चाहँदैन पनि थियौँ। अरूलाई देखाउनकै लागि जोडिएका सम्बन्धभन्दा भावनाका लट्ठाहरूमा बेरिएर बनेका सम्बन्ध बढी प्रेमिल अनि टिकाउ रहन सक्छ। यसो भन्दैमा सम्बन्धहरू सबै गोप्य नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर कतिपय सम्बन्धहरू यस्ता हुन्छन् जो अरूमाझ देखिनकै लागि जोडिएको जसरी प्रस्तुत भएका हुन्छन्। दिनहरू फेरि सामान्य नै बित्न थाले। बिहान कलेज जा, कलेजको फर्स्ट पिरियड पढेपछि अरू सबै बङ्क हान, लाइब्रेरी जा, क्यान्टिन जा, कलेजबाट फर्की, खाना खाएर 2-3 घन्टा सुत, उठेर फेरि च्याट र कलमा उनीसँगै व्यस्त हो, एकछिन किताब खोले जस्तो गर, अनि अलिअलि नोट पनि गर, अनि बेलुका खाना खाएर फेरि मोबाइलमै झुन्डी 10-11 बजेसम्म अनि सुत। विशाल दाईले धेरै गाली गर्न थाल्नु भएको थियो। तँ आफू भत्कन होइन, भत्कँदै गरेको घर फेरि बनाउनका लागि यहाँ आएको होस्। यसरी जति बेलै फोनमा मात्र झुन्डेर रुममा सुतिरहेर हुन्छ, अब त केही गर। देशमा बस्दैनस् भने ल्याङ्ग्वेज पढ, बाहिर जा। देशमै बस्छस् भने पनि केही गर्न थाल। लोकसेवा पढ, 12 सकिसकेको छस्, सानोतिनो काम भेटिहाल्छस्, काम गर्दै पढ्दा पनि हुन्छ। मैले त सम्झाएको मात्रै हो, तँ बुझ्ने भइसकेको छस्, के गर्नुपर्छ के गर्नु हुँदैन त आफैलाई थाहा छ। विचार गर केटा आफै। हुन त म आफैलाई पनि मेरो दैनिकी मन परिरहेको थिएन। म यो दैनिकीबाट मुक्त हुन चाहिरहेको थिएँ। म आफ्नो दैनिकी फेर्न खोजिरहेको थिएँ, तर किन हो सकेकै थिएन। प्रेममा परेपछि तन र मन दुवै त्यतैतिर मात्र जान्छ। यो कुरा पनि मेरो जीवनमा केही मात्रामा लागू भएकै हो। यो प्रेम खै कस्तो हो, भएन भने आफू पुरै रित्तिए जस्तो, फेरि हुँदा पनि धेरै भएर पोखिए जस्तो। तर यसो भन्दैमा म कहाँ प्रेम बिना बाँच्न सक्थेँ र? वर्षा बिना कसरी यो सहरमा रहन सक्थेँ र? मेरो आशा भरोसा सबै उही नै त थिइन्। केही समयपछि वर्षाले आइल्ट्स क्लास जोइन गरिन्। म पनि त्यतिकै बस्न चाहिनँ। लोकसेवाको तयारी गर्न थालेँ। अब हामी दुवै केही व्यस्त हुन थाल्यौँ। हाम्रो दैनिकी फेरिँदै गयो। बिहान कलेजमा भेट भएपछि एकैचोटि साँझमा मात्र बोल्थ्यौँ। उता सुशील पनि बारिस्टा सिक्न थालेको थियो। हामी सबै आफ्नो धुनमा हुन थालेका थियौँ। यसरी नै दैनिकी बित्दै थिए। फर्स्ट इयरको फाइनल एक्जाम पनि भइहाल्ने हल्ला चल्दै थियो। त्यतिकैमा टियुले जेठको अन्तिममा एक्जाम फर्म खुलायो। फर्म खुलाएको झन्डै 1.5 महिनापछि रुटिन पनि आयो। एक्जाम भदौ 10 गतेबाट हुने भयो। अरू सब छोडेर म एक्जामको तयारीमा लागेँ। वर्षाले पनि आइल्ट्स सकेको थिइन्। उनी पनि एक्जामको तयारीमा लागेकी थिइन्। अहिलेसम्म राम्रो पढेको थिएन। एकैचोटि पढ्न खोज्दा के पढ्ने, कहाँबाट सुरु गर्ने, अन्यल त भइहाल्यो। फेरि ट्युसन पनि पढेको थिइनँ। सुशीलले धेरै नोटहरू गरेको रहेछ, उसँग मागेर पनि धेरै थोरै पढेँ। विशाल दाई इपिएसको एक्जाम दिएर घर जानुभएको थियो। म रुममा एक्लै हुन्थेँ। एक्लै हुँदा एकदमै अल्छी लाग्थ्यो। पढ्न पनि जाँगर चल्दैन थियो। त्यसैले केही पछिदेखि वर्षा आउन थालिन्। हामी कम्बाइन्ड स्टडी गर्न थाल्यौँ। वर्षा बिहान 10 बजेतिर आएर साँझ 5-6 बजेसम्म बस्थिन्।
हामी दिनभर पढ्न थालेका थियौँ। दुईजना हुँदा पढ्न पनि जाँगर चल्थ्यो। वर्षाले आइल्ट्स क्लास सकेकी थिइन्, एक्जाम चाहिँ दिएकी थिएनन्। उनी कलेजको एक्जामलाई भन्दा पनि आइल्ट्सको एक्जामलाई बढी फोकस दिन चाहन्थिन्, तर मेरै लागि भए पनि उताको छोडेर भए पनि यताको एक्जामको तयारी गरिरहेकी थिइन्। एक्जाम नजिकै थियो। हाम्रो कम्बाइन्ड स्टडी चलिरहेको थियो। एक दिन वर्षा साँझमा निस्कन लागेकी थिइन्। एक्कासी हावाहुरी र चट्याङको साथ मुसलधारे पानी पर्न थाल्यो। वर्षा छाता देऊ म जान्छु भन्दै थिइन्, तर म आफैले उसलाई पठाउन आँट गरिनँ। पानी छाताले नथाम्ने परिरहेको थियो, अझ हावा पनि बेतोडले चलिरहेको थियो। त्यसैले मैले उसलाई रोकेर राखेँ। दुवैजनालाई खाना पकाएँ, खाना पनि खाइसक्यौँ। वर्षालाई पानी रहेपछि म आफै पुर्याइदिन्छु भनेको थिएँ, तर पानी रहने सुरसार थिएन। हावा चाहिँ रोकिएको थियो, तर चट्याङ र आकाश गर्जन छोडेको थिएन। वर्षालाई आज यतै बस्न आग्रह गरेँ। सुरुमा त उनी अन्कनाउँदै थिइन्, तर केही बेरमा उनी राजी भइन्। वर्षा बस्ने भएपछि उनलाई कसरी रुम पठाउने भन्ने तनाव पनि हटेको थियो। हामी केही बेर बारदलीमा बसेर गफ गरिरह्यौँ। यो झरी रातको समय अनि चियाको चुस्की लिँदै हामी प्रेमिल गफमा व्यस्त भयौँ। सुतौँ अब, निन्द्रा लाग्यो, वर्षा बोलिन्। मैले पनि मौन सहमति जनाएँ। वर्षाको मन चोर्ने निहुले म ओछ्यान मिलाउँदै हाँसेर बोल्न लागेँ। कस्तो चिसो छ, एउटै खाटमा सुतौँ ल। वर्षा हाँसोलाई भित्रभित्रै दबाएर भावहीन बनावटी अनुहारमा बोलिन्, यो भदौको महिनामा कसरी चिसो हुनु? आज पानी परेको छ नि त। मेरो पनि बोली र अनुहार केही बनावटी भएको थियो। सिरक ब्ल्याङ्केट छँदैछ त, ओढेर सुत न, तातो भइहाल्छ नि। वर्षा राजी नहुने बुझेर म केही बोलिनँ। लु सुत, म यति भनेर अर्को ओछ्यान मिलाउन थालेँ। वर्षा खाटमा पल्टिँदै बोलिन्, चिसो हुन्छ भनेको होइन? म सामान्य झस्किएर वर्षालाई हेरेँ। उनी केही लजावती हाँसो हाँस्दै थिइन्। म थपक्क गएर वर्षा सुतेकै खाटमा सुतेँ। खाटको छेउमा रहेको बत्तीको स्विच निभाएँ। कोठा पुरै अन्धकार भयो। औँसीको रातको आकाश झैँ, तर मेरो मन आज पूर्णिमाको जुन झैँ चम्किरहेको थियो। म केही डर र नौलो अनुभूतिको भुमरीभित्र पस्न खोजिरहेको थिएँ। वर्षा र म एकअर्कालाई अँगालेर सुतिरहेको थियौँ। केही उत्तेजनाहरूले हामीलाई उक्साइरहेका थिए, तर म आफूलाई नियन्त्रणमा राख्न खोजिरहेको थिएँ। प्रेमका प्रतीकका रूपमा रहने चुम्बनका डामहरू त हाम्रा गाला र निधारमा बसिसकेका थिए। वर्षालाई बेसरी अँगालोमा कसिरहेको थिएँ। बिस्तारै उनको मुखमा मैले मेरो मुख पुर्याउँदै गएँ। हामी दुवै लजाएका थियौँ, तर पनि हामी दुवै लाजलाई पन्छाएर यौनको गर्तमा छिर्न खोज्दै थियौँ। वर्षाभन्दा बढी म उत्तेजित भइरहेको थिएँ। वर्षाले मेरो उत्तेजनाको छाललाई रोक्न चाहिनन्, बरु आफूलाई पनि समाहित गर्न खोजिन्। उनका छातीमा मेरा हातहरू सलबलाइरहेका थिए। उता वर्षाका हातहरू पनि मेरो शरीरमा त्यसरी नै सलबलाउन सुरु गरेका थिए। त्यसपछि सुरु भयो हाम्रो एक अद्भुत रात। बाहिर पानी रोकिएर आकाश नाङ्गो भएको थियो, जसरी हामी भित्र नाङ्गिँदै जाँदै थियौँ। आकाशबाट बर्सिएको पानीले आफूलाई नदीमा समाहित गर्दै थियो, जसरी हामीले एकअर्कामा समाहित गर्दै थियौँ। बेला बेला अझै मेघ गर्जिरहेको थियो, जमिन हल्लाउने गरी, साथै हाम्रो बिस्तारा पनि। प्रेम भावनात्मक सम्बन्ध मात्र नभएर शारीरिक पनि हो। त्यसैले त हामी उत्तेजनाको मातमा लट्ठिएर लाजलाई केही पर राखी यौनको सुखमा हराइरह्यौँ।
यो हाम्रो पहिलो अनुभव थियो, त्यसैले पनि अत्यन्तै बढी सुखमय मानिरहेको थियौँ त्यो पललाई। आनन्दित बनाउने जुनसुकै कुराहरू पहिलोपटक अनुभव लिँदा लामो समयसम्म त्यसमै हराइरहौँ जस्तो लाग्ने गर्छ, जुन हामीलाई पनि त्यस रात अनुभूत भयो। परीक्षा सकिएको केही दिनमै विशाल दाईको भिसा लाग्यो। दाई EPS pass गरेर कोरिया जाँदै हुनुहुन्थ्यो। बिदाईको दिन गाउँबाट मामा माइजू पनि आउनुभएको थियो। दाईको दिउँसो 3 बजेको फ्लाइट थियो। हुन त दाई आफ्नो भविष्य बनाउन जाँदै हुनुहुन्थ्यो, जिन्दगीलाई भरिपूर्ण बनाउने चिज कमाउन जाँदै हुनुहुन्थ्यो। यसमा रुने कारण थिएन, तर त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माहौल नै त्यस्तो थियो, जो कोहीको आँखा रसाइहाल्ने। त्यस्तो माहौलमा मेरो आँखा खहरेको हिउँदे बगर हुन सक्ने कुरै भएन। मेरा लागि त झन् एउटा दाई मात्र उड्नु हुँदै थिएन, एउटा भरोसा उड्दै थियो। मलाई यो सहरमा हिँड्न सिकाउने, सहरका हरेक कुना टेक्न सिकाउने एउटा धरातल उड्दै थियो। म काठमाडौँ छिर्दा मलाई डोर्याउने दाई नै त हो, यो सहरमा सम्हालिएर बस्न सिकाउने दाई नै त हो। हुन त दाई सधैँको लागि कहाँ जाँदै हुनुहुन्छ र? सपनाका फल पकाएर विपनामा स्वाद लिएपछि त फर्किहाल्नुहुन्छ नि। बाफ बनेर उडेका बादलहरू पनि पानी बनेर अन्तिममा समुद्रमा नै आइपुग्छन्। बस समुद्रले पर्खन चाहिँ सक्नु पर्यो। मैले मन बुझाएँ र दाईलाई भारी मन बनाएर बिदाई गरेँ। परीक्षा सकियो, दाई पनि जानुभयो। दसैँ पनि नजिकिँदै थियो। वर्षा, सुशील, शिक्षा सबै घर गइसकेका थिए। फेरि मेरो नायब सुब्बाको परीक्षा पनि आउन लागेको थियो। मैले इलामको लागि फर्म भरेको थिएँ। अब म पनि काठमाडौँ बसिरहन कुनै जरुरी थिएन। त्यसैले भदौ 28 गते बिहानै बस चढेर लागेँ इलाम। काठमाडौँ आएको 10 महिनापछि म घर फर्कँदै थिएँ। यत्रो समयपछि घर फर्कँदा उत्साह त हुन्छ नै, तर जब म झापा र इलामको सीमा क्षेत्र जोरकलशबाट उकालो लागेँ तब भने मेरो उत्साह पनि केही उशृङ्खलित हुन थाल्यो। इलामको त्यो पवनका झोकाहरूले मलाई त्यही मेरो बाल्यकालमा फर्काइदियो। भोलिपल्ट 11 बजे नासुको परीक्षा भएकोले म त्यो दिन इलाम बजारमा नै बसेँ। खासै राम्रो तयारी हुन नपाए पनि जसोतसो फर्स्ट पेपर राम्रो नै भयो। भोलिपल्ट परीक्षा सकिएर लागेँ त्यही मेरो प्राणप्रिय गाउँतिर। आहा, डाँडापारीबाट नै मन्द मन्द मुस्कुराइरहेको गाउँ देख्दा मनले पखेटा फिजाइसकेको थियो। जब गाउँ पुगेर घरको आँगनको डिलमा मैले आफूलाई उभ्याएँ, बुवा आमासँग यत्रो समयपछि अगेनाको छेउमा बसेर आँच सेकाउँदै मिठा बात गर्न पाएँ, गाउँलाई फेरि आफ्नो स्पर्शमा राख्न पाएँ, तब म आफैले अनौठो मानिरहेको थिएँ। मेरो बाल्यकालमा हराएको गुच्चा आमाले 5-6 महिनापछि करेसामा भेट्टाएर दिँदा जसरी म संसारकै खुसी मान्छे आफैभित्र पाउँथेँ, त्यसरी नै आज पनि म आफूले आफूलाई संसारकै सबैभन्दा खुसी मान्छेको उपमा दिइरहेको थिएँ। गाउँ उस्तै रहेछ। न्यौपाने ठुला काकाको डायरीबाट फर्किँदा हाम्रोमा चिया पिएर मात्र जाने बानी अझै रहेछ। सुब्बा बुढाको लिम्बू शैलीमा हँसाउने बानी उस्तै रहेछ। गाउँका काकीहरूको हिटीमा बसेर गफ गर्ने बानी उस्तै रहेछ। गाउँका सबै खबर बोकेर 2-4 दिनको फरकमा बेलुका हाम्रो घरमा गफिन आउने अन्तरे दाई अझै आउँदा रहेछन्। गाउँको बाटो उस्तै रहेछ। हल्ला गर्दै स्कुल जाने केटाकेटीको स्वभाव उस्तै रहेछ। चट्टाने डाँडोबाट देखिने सेता हिमालहरू बेला मौका उसरी नै देखिँदा रहेछन्। बिदाको दिन दिनभर सडकमा भकुन्डो खेल्ने जमात अझै खेल्दो रहेछ। अनि मेरो बाल्यकालदेखिको साथी विकास पनि उस्तै रहेछ। तँ पनि काठमाडौँ गइहालिस्, म पनि सदरमुकामतिर छु। साथीहरू नभएका होइनन्, तर तँ जस्ता चाहिँ छैनन्। गाउँले झल्को दिइरहन्छ, त्यसैले कहिलेकाहीँ गाउँ आइरहन्छु। फेरि गाउँ आउँदा म तँलाई गाउँमा देख्दिनँ अनि फेरि सदरमुकाम फर्किहाल्छु।
एक्लोपन अनि यो भविष्य दुवै अहिले मेरा दुश्मन भएका छन्। यी दुवैले मलाई चिमोटिरहन्छन्, पोलिरहन्छन्। तर जे होस्, अब महिना दिनको लागि भयो नि त आइस, अब रमाइलो गर्नुपर्छ। भोलिपल्ट विकाससँग गाउँ डुल्दै गर्दा विकास बोल्दै थियो। कुनै कुनै अभिव्यक्तिका शब्दहरू सामान्य हुन्छन्, एउटा पोखरी जत्रो, तर त्यसले दिने भावहरू समुद्रभन्दा पनि विशाल हुन्छन्। विकासका यी शब्दहरू त्यस्तै थिए। मन चस्किएको थियो उसका यी कुराहरू सुनेर। हुन पनि हामी हिँड्न सक्ने हुँदादेखि खासै छुटिएका थिएनौँ। एक कक्षादेखि 12 कक्षासम्म सँगै पढ्यौँ। हामी हिँड्न र बोल्न सक्ने हुँदादेखि कहिले छुटिएका थिएनौँ। गाउँमा बिहे हुँदा होस् या कतै मेला लाग्दा, चाडपर्वमा होस् या अरू कुनै उत्सव, हामी छुटिँदैनथ्यौँ। कसको घरमा के भएको छ, कसको बारीमा सुन्तला र नास्पति पाएको छ, कहाँ बडर फलेका छन्, कहाँ खन्यु र निभारो पाएका छन्, कुन रुखमा चराले गुड लगाएको छ, कुन ठाउँमा खरायोले कुर लगाएको छ, हामीलाई थाहा नभएको केही हुँदैन थियो। गाउँमा कसैले बदमासी गरेमा सुरुमा सबैले हामीलाई नै स्पष्टीकरण लिन्थे। कतै कसैलाई खबर पठाउनु परेमा हामीलाई नै कुदाउँथे। छुट्टीको दिन खोल्सामा बसेर दिनभर चेपागाडा मार्दा होस् या त छिमेकीको पानीको पाइप काटेर रिङ कुदाउँदा होस्, हाम्रो मित्रता कतै काटिएन, कतै टुक्रिएन, कतै फुटेन। त्यसैले पनि यो 10 महिनाको हाम्रो भेट हामी दुवैलाई विशेष थियो। जन्मेदेखि झन्डै 18 वर्षसम्म इलामको समीपबाट कतै टाढा नगएको मलाई 10 महिनापछि ती पवनका झोकाहरूसँग सामिप्य हुन पाउँदा म खुला गगनमा उडिरहेको थिएँ। मेरो उडानको न त गन्तव्य थियो, न त त्यो उडानको प्रवेग नाप्न सक्ने कुनै यन्त्र। म कहाँ, कहिले, कसरी त्यो उडानलाई अवतरण गराउँछु त्यो मलाई थाहा थिएन। थाहा त यति थियो, बस म मेरै आकाशमा उडेको छु। म उडिरहन चाहन्छु, यही गतिमा, यही वेगमा, यही खुसीमा, यही अद्भुत आनन्दमा। दसैँ पनि आयो, गाउँमा बहार छायो, उमङ्गको सागर आयो। पिङ डाँडामा रोटेपिङ र लिङ्गेपिङ पनि आयो। घरमा दिदी, भिनाजु र भान्जी पनि आउनुभयो। अनि त आयो फेरि एकपटक त्यही प्रसन्नता अनि त्यही खुसी। वर्षासँग जहिले जसो कुरा भइरहेकै हुन्थ्यो। छुट्टिएको धेर भएको थिएन, तर भेटिने चाहहरू पनि कम थिएन। तिहार सकिने लगत्तै हामी फेरि फर्कँदै थियौँ। गाउँमा हुँदा म संसार भुल्न सक्थेँ, तर त्यही संसारभित्रकी वर्षालाई भने भुल्न सक्दिनँ थिएँ। गाउँमा फेरि तिहारको रौनक आयो। तिहारसँगै पटाका आयो। साँझदेखि 11-12 बजेसम्म गाउँ पटाकामय हुन थाल्यो। झिलझिले बत्ती र सयपत्रीको सौन्दर्यले गाउँ नै उज्यालो बनेको थियो। भैलो खेलेर दुई रात निन्द्रा बिनै कटायौँ। गाउँका तन्नेरीहरू मिलेर 11 जनाको देउसी भैले टोली बनेको थियो हाम्रो। सकियो पर्व, अनि पर्वसँगै सकियो रौनक, सकियो उत्साह, सकियो उमङ्ग। फर्किए सबै आफ्ना कर्मथलो। रित्तियो गाउँ पुनः एक फेर, अब फेरि एक वर्षपछि भरिने गरी। अब काठमाडौँमा पनि एक्लै छस्, कोही मिल्ने साथी भेटिस् भने सँगै बस्नु, नत्र एक्लै नै बस्दै गर। खर्च चाहिँ अलि जोगाउनु है, घरको अवस्था पनि देखेकै छस्, सके जति त हामी पेल्छौँ नै। तैँ एउटा त होस् नि हाम्रो आशा भने पनि, भरोसा भने पनि। हामीले त जोगाउने पनि तेरै लागि हो, मास्ने पनि तेरै लागि हो। गर्न सक्ने काम भेटिस् भने काम गर्दा पनि हुन्छ, तर पढाइ चाहिँ नबिगार्नु। अब सके जति त हामी गर्छौँ, नसकेपछि छोडिदिन्छौँ, अन्त तैँले नै सम्हाल्नुपर्छ। बुवा म काठमाडौँ फर्कने अघिल्लो दिन अर्ती दिँदै हुनुहुन्थ्यो। खै किन हो, बाआमाको त्यस्तो अर्तीले भावुक बनाइहाल्छ।
तर सँगसँगै केही गर्नका लागि प्रेरित पनि गर्छ। म पनि बुवाको अर्तीबाट त्यस्तै भएको थिएँ। फर्किएँ म फेरि काठमाडौँ नै। म काठमाडौँमा पनि एक्लो पक्कै छैन, तर खै म किन कता कता एक्लो महसुस गरिरहेको थिएँ। गाउँका ती सम्झनाहरू आइरहेका थिए। गाउँबाट टाढिँदै गर्दा ती गाउँका माहौलहरू उतै छुटे जस्तो लाग्दै थियो। ती माहौलहरूलाई साँचेर फेरि एकफेर प्रयोग गर्न पाउने भएको भए जब जब ती सम्झनामा आउँथे तब तब प्रयोग गरिहाल्न पाइन्थ्यो। साँच्चै जिन्दगीमा अभौतिक चिजहरूलाई पनि साँचेर राख्न मिल्ने हुँदो हो त जिन्दगी कति सुखमय बन्थ्यो होला। एउटा प्रेमीले प्रेमिकाको प्रेम साँचेर राख्न मिल्ने भए उसले त्यही प्रेमले नै सारा जीवन कटाउन सक्दो हो। प्रेमिका हुनु र नहुनुले उसलाई फरक पनि नपार्दो हो। एउटा सन्तानले आमा बुबाको स्नेह साँचेर राख्न मिल्ने भए एक पलमा पाएको स्नेहले नै ऊ जीवनभर बाआमा बिनै बाँच्न सक्दो हो। एउटा साथीले कुनै समयमा आफूसँग भएको मित्रतालाई साँच्न मिल्ने भए ऊ सधैँ एक्लै बाँच्न सक्दो हो। कसैको मुहारमा कुनै समयमा हाँसो ल्याउने खुसीहरू साँच्न मिल्ने भएको भए ऊ दुःखको आँसु झार्दै गर्दा पनि त्यही खुसीको हाँसो हाँसेर दुःखलाई जित्न सक्दो हो। वर्षा अघिल्लै दिन काठमाडौँ आएकी थिइन्। म काठमाडौँ आइपुग्दा लगभग साँझको 6 बज्नै लागेको थियो। वर्षाले खाना बनाएको छु, यतै आऊ भनेपछि म सरासर वर्षाकै रुमतिर गएँ। पुग्ने बित्तिकै एउटा न्यानो अङ्कमाल, कुनै लामो पर्खाइपछि भेटिए जस्तो। त्यसपछि एकअर्काका घरमा बितेका सम्झनाका खबरहरू साटासाट हामीबीच भयो। कतिको सम्झ्यौ त मलाई? वर्षालाई प्रश्न गर्दै मैले भने। बिर्सिन्छु चाहिँ कहिले? के थाहा, गाउँमा भएका भूतपूर्वहरूसँगका सम्झनाहरू खोतलिँदै जाँदा म बाहिर फालिँदै गएँ कि? त्यस्ता भूतपूर्वहरू भएका भए म किन फेरि यता फर्कन्थेँ र? अनि तिमीलाई भेट्न यति हठास पनि किन गर्थेँ होला र? तिम्रो अन्तिम गन्तव्य पनि यही नै त हो, फर्कनु त तिमी परिहाल्थ्यौ नि। यति विधि शङ्का? विश्वासले जोडिएको सम्बन्धमा पटक पटक विश्वासका प्रमाणहरू पेश गर्नुपर्छ र? मैले प्रमाण खोजेको होइन, बस तिम्रो मनलाई एकपटक बुझ्न खोजेको मात्र हुँ। जिन्दगीमा सबैभन्दा बढी विश्वास जसको गरिन्छ नि, शङ्का सबैभन्दा बढी उसकै गरिन्छ। कतिपटक बुझ्छौ यो मन? अझै बुझिसकेनौ? तिमीलाई नबुझेको भए म किन तिम्रै सामिप्यमा बसिरहन्थेँ? जसको साथमा आफू रहन्छ उसैलाई नै त बुझिरहने हो। साथमै नहुनेहरूलाई बुझेर कुनै अर्थ छ र? साथमा रहनेहरू पनि छुटिएर गयो भने त्यहाँ पनि त बुझाइको अर्थ रहँदैन नि। त्यही नछुटुन् भन्नका लागि नै त बुझिरहने हो नि। छुटिन्छ जस्तै लागे त नबुझ्दा नि भइहाल्छ नि। छुटिन्छ भन्दैमा बुझ्नै छोड्यो भने त आफै छुटिहाल्छ नि। तर जेसुकै होस्, भयो छोडिदेऊ, अब प्रसङ्ग फेरौँ। नयाँ प्रसङ्ग के त? सुत्ने? यति चाँडै? एक महिनापछि गफ गर्न पाइएको छ, आज गफै गफले रातलाई परास्त गरिदिउँ न, सकिँदैन र? सक्न त किन नसक्नु, तर रात भनेको गफका लागि मात्र हो र? सबै रातहरूलाई सुतेरै कटाउनुपर्छ भन्ने पनि त छैन नि। कुनै कुनै रातहरूलाई त भिन्न बनाउँदा पनि त हुन्छ नि। यो रात हाम्रो जीवनमा भिन्न नै छ, जुन हामीबीच एकपटक मात्र घटेको छ। अब यति भन्दा नि बुझ्दैन भने म चाहिँ सुत्न गएँ। वर्षा बिस्तारामा गएर पल्टिन्। मैले उसको आशय बल्ल बुझेको थिएँ। म पनि सरासर गएर बिस्तारामा पल्टिएँ। त्यसपछि फेरि एकपटक त्यही पलले हामीबीच भुमरी हान्न थाल्यो। निधार, गाला, मुख, घाँटी, छाती गर्दै हामी फेरि एकपटक यौवनका वर्षामा लुथ्रुक्क भिजेका जोडी ढुकुर भएका थियौँ, जो एकअर्कालाई ठुङ्गिरहन चाहन्थ्यौँ एक प्रेमिल स्पर्शमा, एकअर्कामा लट्ठिरहन चाहन्थ्यौँ यौवनका मातहरूमा, एकअर्कामा बेरिरहन चाहन्थ्यौँ प्रेमका लहराहरूमा। हाम्रो कपडारूपी प्वाखहरू हामीबीच छुटिँदै जाँदा प्रेमको कोमलता बोकेको हाम्रो भावनामा डुबेको शरीर नजिकिँदै थियो।